दर्शकवृन्द नमस्कार। बल्ल बाहिरियो घटनाको वास्तविक र यथार्थ। यस्तो रहेछ प्रेमिका सुषमा र नवराजको प्रेम कहानी। सुषमा र नवराजको प्रेममा चारजनाले बलिदान दिइसकेका छन् दर्शकवृन्द, र यो घटना यति बेला विश्वमै चर्चा र परिचर्चाको विषय बनेको छ। सामाजिक सञ्जाल त्यसैगरी धेरै मिडियाहरूमा यत्रतत्र छाइरहेको छ। आज हामी सुषमा र नवराजको प्रेम कहानीको रहस्यमय कुराहरू तपाईको माझमा सार्वजनिक गर्ने कोसिस गरिरहेका छौँ। 3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने लक्ष्यका साथ जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँका 21 वर्षीय नवराज विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय सुषमा मल्ल थर गरेकी युवती कहाँ पुग्नुभयो नवराज। नवराज र उहाँका 19 जना साथीहरू बाटोमा हाँस्दै हाँस्दै गएको बताउँछन् नवराजका साथीले। दर्शकवृन्द, जब उनीहरू सोतीमा पुगे माहौल एकाएक बिग्रिएको अनुभूति गरेका छन् उनीहरू। दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीको जात नमिले पनि उनीहरू विवाहको बन्धनमा बाँधिन चाहन्थे दर्शकवृन्द। तर नवराजका आमा बुबालाई भने अन्तर्जातीय विवाह मन परेको भने पटक्कै थिएन। छोराले ढिपी गरेपछि हुन्छ भन्ने मुडमा आफूहरू पुगेको अभिभावकले बताउँछन्। त्यसैले नवराज शनिबार राति आफ्नो साथीहरूलाई लिएर दुलही ल्याउन भनी सोती गएका थिए दर्शकवृन्द। तर विडम्बना सोतीबाट भने उनी जीवित फर्किन सकेनन्। न त उनकी प्रेमिका लगेर जान पाए, त्यसमाथि पनि आफ्ना चार चार साथीहरू गुमाएको खबर आज हामीले सुन्न पाएका छौँ दर्शकवृन्द। पटक पटक मानसिक रूपमा तनाव र शारीरिक रूपमा कुटपिट बेहोरेका नवराजलाई शनिबार ठूलो संख्यामा साथी लिएर आउनु भनी युवतीले सल्लाह दिएका कारण सोही अनुसार 19 साथी लिएर सोती गएका थिए नवराज। दर्शकवृन्द, जब उनीहरू घर नजिकै पुग्दा युवती भन्दा युवतीकी आमाको नजर युवाहरूमा पर्यो। त्यसपछि उनले जति कुटाई पिटाई खाए पनि केही लागेन है भनेर फेरि आइस भनेर आज पनि त मारेरै फालिन्छस् भनेर सुषमाको आमाले नवराजलाई भनिन्। भन्दै गाउँका मानिसहरूलाई बोलाएपछि युवामाथि कुटपिट सुरु भएको घाइते युवा आशिष विकले बताएका छन् दर्शकवृन्द।
स्वागत छ हजुरलाई।
धन्यवाद।
गत 10 गते रुकुमको चौरजहारीमा एउटा दुःखद लाग्दो घटना घट्यो कि युवती लिन गएका नवराजले आफ्नो साथीहरूसँगै ज्यान गुमाउनु परेको खबर यहाँले पक्कै सुन्नु भएको छ। यो घटनाको बारेमा के भन्नुहुन्छ यहाँ?
यो घटनाको बारेमा म के भन्न चाहन्छु भने पहिलेदेखि नै एकदम शोषित हुँदै आएको, जुन जातीय शोषण त पहिलेदेखि नै हुँदै आएको थियो होइन। अहिले 21औँ शताब्दीमा आएर पनि यो भेदभाव गर्ने होइन, एउटा सानो जातको केटाले ठुलो जातको केटीलाई प्रेम गर्यो र घरसम्म लिन गयो भन्दैमा त्यस्तो मार्नु नै पर्ने केही कारण थिएन होइन, सम्झाउनु पर्थ्यो होला। तर पनि त्यो गाउँमा चाहिँ वडाध्यक्ष पनि सामेल भएको भन्ने सुनिएको छ होइन। सत्य तथ्य त अझै बाहिर आउनु बाँकी नै छ। र पनि मारेर भेरी नदीमा फालिएको भन्ने जुन समाचार आएको छ र धेरै अहिले जति पनि हाम्रो नेपालभरि 60 लाख दलित जो वर्ग हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ एउटा एकदम दुःख छाएको छ।
एकदम शोकमा डुबेको नै महसुस गर्नु भइरहेछ यहाँ, होइन?
हजुर।
जस्तो त्यो घटना त्यसरी घट्नुमा तपाईँले के चाहिँ बुझ्नु भएको छ? जस्तो राजनीतिकरण गरिएको त्यहाँ गरियो कि अथवा त्यसलाई चाहिँ उनीहरूको मार्ने नियतैले मारेका हुन् कि कुटपिट गर्न थालिसकेपछि मात्रै नदीमा हाम फाले भन्ने छ। यहाँले के बुझ्नु भएको छ? त्यो कुटपिटबाट उनीहरू नदीमा हाम फालेरै पौडिन नसकेर मृत्यु भयो होला अथवा चाहिँ उनीहरू बस्ने बाहनामा नदीमा हाम फाल्दा त्यस्तो भयो होला। नवराज सँगसँगै अरू चारजनाको पनि शव भेटिसक्यो, उहाँहरू मृत अवस्थामा भेटिनु भएको छ।
भने त त्यहाँ धेरै रहस्य त लुक्या छ नि सर है।
हजुर, रहस्यमय छ एकदमै। अब त्यति गाउँको सबै गाउँको मान्छेले लखेट्दाखेरि अब थकाइ लाग्ने, एकदम कहाँ जाउँ के गरौँ भन्ने महसुस त हुन्छ सबैलाई होइन। अत्तालिने अवस्थामा नदीमा गएर त्यो पनि हुनसक्छ होइन। तर पनि अब केही चोट खाएर पिटाइ खाएर अब त्यो मरेको पनि हुनसक्छ होइन। किनकि अब सबभन्दा म के भन्न चाहन्छु भने हामी दलितभित्रै नै अलिकति दबाउने प्रक्रिया छ कि, किनकि सार्कीको छोरी दमाईसँग गयो भने पनि किन गयो भनेर त्यो सानो जात हो, सार्कीभन्दा त सानो दमाई हो भन्ने सोच्ने, त्योभन्दा सानो चाहिँ कामी अनि त्यसपछि गायनवादी भनेर सोच्ने, यो प्रवृत्ति सानो जातभित्र नै छ, झन् ठुलो जातमा त हुने नै भयो होइन। उनीहरूको मलाई लाग्छ जहाँसम्म उनीहरूको पहिलेदेखि नै केही प्लानिङ थियो कि अब एकचोटि त आयो माफ गरिदिउँ, अर्कोचोटि फेरि आयो भने हामी चाहिँ हात हतियारसहित केही यसलाई सजाय दिउँला भनेर उनीहरू पटक पटक जब नवराजजी पटक पटक जानुभयो त्यसपछि चाहिँ त्यस्तो भए हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो नवराजको प्रेमिका हुनुहुन्छ जो सुषमा हुनुहुन्छ, उहाँ सुषमाले चाहिँ त्यो दिन अलि धेरै केटाहरू लिएर आउनुहोस् भन्नुकोमा पनि केही चाहिँ उहाँको पनि संलग्नता अथवा उहाँको पनि हात हुन सक्छ अथवा के हो, हामी घटनास्थलमा त पुग्न सकेका छैनौँ, तर पनि हामीले टाढैबाट एउटा अध्ययन गरे अनुसार यहाँले के पाउनुहुन्छ, उहाँको कतिको यसमा मिलिमत्व होला नवराजको प्रेमिकामा?
हजुर, हजुर हजुर।
ल तपाईँलाई के लाग्छ यसमा?
अब त्यो हुन पनि सक्छ होइन, ठ्याक्कै अब त्यो भन्न त सकिँदैन, तर अब त्यहाँ गएर सत्य तथ्य के हो, अझैसम्म मिडियाकर्मी धेरै जानुभएको छ, अब पुलिस प्रशासनदेखि लिएर अब यो कुरा चाहिँ संसद भवनसम्म पनि पुग्यो होइन। अब यी कुराहरू त आउँदै गर्ला, हामीले अब ठ्याक्कै यस्तै यही नै हो भनेर त भन्न सकिँदैन, तर अन्दाज चाहिँ लगाउन सकिन्छ। किनकि यो घटना भनेको चान्चुने घटना होइन, योभन्दा अगाडि पनि यस्ता घटना त धेरै भइसकेका छन् होइन। किनकि दलितमाथि बोक्सीको आरोप लगाउने, समाजमा अपहेलित गर्ने, अझ त्यसमाथि महिलालाई पनि बढी यस्तो बोक्सीको आरोप लगाउने धेरै कुराहरू छन्। र यो घटना एकदम यसलाई चाहिँ सानोतिनो घटनाको रूपमा लिन हुँदैन होइन, एकदमै ठुलो।
भन्नुहुन्छ है। ठिक छ, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ यस्ता खालका अराजक किसिमका समाजमा चाहिँ विकृति फैलाउने खालका, प्रेम गरेकै बहानामा मृत्युको मुखमासम्म पुर्याउने त्यस्ता व्यक्तित्वहरू जसले समाज मात्र होइन यो राष्ट्र धुमालिरहेका छन्, ती व्यक्तिहरूलाई अन्त्यमा यहाँले के चाहिँ भन्नुहुन्छ?
हजुर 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 हजुर।
त्यो घटनाप्रति त्यस्तो घटना घटाउने त्यस्ता व्यक्तिहरूलाई यहाँले के चाहिँ सुझाव दिन चाहनुहुन्छ?
म के सुझाव दिन चाहन्छु भने अपराधीलाई हदभन्दा बढी कारवाही होस् होइन, फाँसीको सजाय होस् सकेसम्म। किनकि नेपालमा यही नै छ सिस्टम, किनकि अब बलात्कार हुन्छ, केही अब अपराधीहरू खुलेआम हिँडिरहेको हुन्छ, निर्मला पन्तकोदेखि लिएर 33 किलो सुनकाण्ड, यस्ता ठुला ठुला घटनाहरू त गुपचुप भएर बसेका छन्, राजनीतिकरण भइरहेका छन् भने होइन, यो घटना पनि त्यस्तो नहोस्, किनकि अपराधीलाई चाहिँ छिटोभन्दा छिटो कारवाही होस्। किनकि यस्तै अब यो अपराधीले चाहिँ संरक्षण पायो भने भोलि अर्को घटना पनि यस्तै निम्तिन सक्छ, ए त्यो घटना त त्यस्तै भयो, अब अर्को घटना पनि घटाउनुपर्छ भनेर तिनीहरूको परिवारले पनि त्यस्तो सोच्ने कुरा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अपराधीलाई छिटोभन्दा छिटो कारवाही होस्, वास्तविकता के हो र रहस्यमय घटना हुनुको कारण अरू पनि केही हुनसक्छ होइन। अब त्यही 19 जना 20 जना भएर जानु मात्रै केही गल्ती होइन होइन। सानो जात त अब अहिले धेरै कानुन आइसकेको छ दलितमा पनि। अब दलित भनेर हेप्ने प्रवृत्ति, अब दलित भनेर हेप्नेलाई यति यति जरिमाना, यति वर्ष जेल सजाय भनिएको छ, ती कानुनहरू कहाँ गए होइन? अहिले पनि समाजमा दलितहरू हेपी नै रहेका छन्, महिलाहरू बोक्सीको आरोपमा हेपी नै रहेका छन् दलित महिलाहरू, यी धेरै कुराहरू छन् होइन। यो एउटा घटनालाई मात्रै लिएर होइन, संसारभरिका अनेक घटनाहरू छन् होइन। कोही त बाहिर नआएर भन्नै नसकेर केही महिलाहरूको आफै मृत्यु भएको पनि, आत्महत्या गरेको पनि छ, सहनै नसकेर। यस्ता अपराधहरू, जघन्य अपराधहरू अझै पनि भइरहेका छन् र एकदमै यो चाहिँ निष्पक्ष रूपमा छानबिन भएर कडाभन्दा कडा कारवाही होस् छिट्टै नै भन्ने चाहिँ मेरो भनाइ हो।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।